अनि सबभन्दा रमाइलो कुरा चाहिँ के भने यो हलमा जति पनि तपाईँहरू हुनुहुन्छ सबैजना मध्ये 80%लाई त मैले 7-7 दिनसम्म गाली गरेको छु र गाली खानेहरू पनि यहाँ आएर नाचिराख्नु भएको थियो। त्यो देख्दाखेरि चाहिँ मलाई खुब खुसी लाग्यो। सबजना ठिकठाक नि होइन? ओके।
एकदम एकदम एकदम।
सबभन्दा पहिलो कुरा ओडब्लुजीले यो 6th anniversary celebrate गर्दैछ। हाम्रो परिवार जसरी मैले प्रत्येक सेसनमा भन्छु र लास्ट इयर र त्योभन्दा अगाडि पनि हामीले एनिभर्सरी गर्दाखेरि हामीले जे कुरा भनेको थियौँ ठ्याक्कै त्यही कुरा हुँदै आइरहेछ। हामीले त्यतिखेर के भन्यो, मलाई 2 वर्ष अगाडि भनेको कुरा राम्रोसँग याद छ। 2 वर्ष अगाडि हामीले के भनेको थियौँ भने ओडब्लुजी भनेको एउटा जिद्दी बच्चा हो जसले जे सोचेको छ त्यो पुरा गरेरै छोड्छ कुनै पनि हालतमा। र अबको 2 वर्षमा यहाँ आइपुग्दाखेरि एउटा त यो अर्को कुरा मैले त्यतिखेर के भनेको थिएँ भने यो जुन हल छ यो हलमा नअट्ने गरी ओडब्लुजीको लागि देशभरिबाट ओडब्लुजीको फ्यामिली मेम्बर्स आउनुहुन्छ हाम्रो एनिभर्सरीमा। अब चाँडै भनेको थिएँ, आज नभन्दै ठ्याक्कै त्यही भएको देख्न पाउँदाखेरि मलाई असाध्यै खुसी लागेको छ। यसले के पनि देखाउँछ भने प्रत्येकको जिन्दगी बदल्नको लागि ओडब्लुजीले ठुलो रोल प्ले गरेको छ, जसको कारणले गर्दाखेरि आफ्ना अनेक व्यस्तताका बावजुद पनि देशभरिबाट थुप्रै साथीहरू यो हलमा आउनु भएको छ। यहाँहरू सबैजनालाई काठमाडौँमा एकपल्ट स्वागत छ। यो तिनवटा दियो के को प्रतीक हो थाहा पाउनुभयो तपाईँहरूले? सुरुमै थाहा भयो यो तिनवटा दियो जुन हामीले प्रत्येक दिन कुराकानी गर्छौँ ओडब्लुजीमा, त्यो हो स्वास्थ्य, समृद्धि र खुसियाली। यहाँ हेर्नुहोस्, स्वास्थ्य, समृद्धि र खुसियाली। गानोडरमा खानुभयो, स्पिरुलिना खानुभयो, मोरिन्डा खानुभयो, स्वस्थ यतिकै हुनुहुन्छ। बिहान 1 घन्टा एक्सर्साइज गर्नुभयो, पानी सानी खानासाना मिलाएर खानुभयो, स्वास्थ्य सब ठिकठाक हुन्छ। खुसियाली, जो मान्छे स्वस्थ छ त्यो मान्छे खुसी हुने सम्भावना पनि बढेर जान्छ। बीचमा आउँछ समृद्धि, जसले एकदमै धेरै डिस्टर्ब गर्छ हाम्रो स्वास्थ्यलाई पनि कहिलेकाहीँ, खुसियालीलाई पनि कहिलेकाहीँ। समृद्धिको कुरा गर्दाखेरि मैले एकदमै सम्झिने चाहिँ अघि यहाँ आउनु भएको थियो, जो हेटौँडाबाट आउनु भएको छ, कहाँ हुनुहुन्छ? बुढाबुढी नै आउनु भएको थियो, कता हुनुहुन्छ? उहाँ हुनुहुन्छ। उहाँहरूलाई एउटा जोरदार ताली दिउँ है। र ओडब्लुजीको समृद्धिको कुरा गर्दाखेरि जहिले पनि मेरो दिमागमा सबभन्दा पहिला आउने उदाहरण भनेकै उहाँहरू दम्पति हो। तपाईँहरू उभिएर बसिराख्नु है, तपाईँहरूको बारेमा अलिकति भन्नु छ यहाँ। कुरो के भने पहिला श्रीमानले ओडब्लुजी जोइन गर्नुभयो, त्यो पनि कसरी कसरी, अनि उहाँ ट्रेनिङमा आउनुभयो। ट्रेनिङमा आइसकेपछि 8औं दिनबाट हेटौँडा गइसकेपछि उहाँले जे जे यहाँ सिक्नुभयो सबै कुरा अप्लाई गर्दै जानुभयो। संयोग के भने त्यही बिचमा श्रीमतीको उहाँको लोकसेवामा नाम निस्क्यो होइन, अनि उहाँले श्रीमानले आफ्नो बिजनेसलाई यसरी बिस्तारै माथि लिएर गइराख्नु भएको थियो कि उहाँले हिसाब किताब गर्नुभयो, लोकसेवामा मैले जीवनभरि जागिर खाएँ भने तलब यति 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 यति, यहाँ चाहिँ महिनामै यति। र उहाँहरूले सिकेको सबै कुरा अप्लाई गर्दाखेरि मलाई लाग्छ 25-50 हजारको प्रति महिनाको व्यापारलाई 3-4 महिनामा उहाँहरूले लाखौँमा लिएर जानुभयो। सही हो? सही हो। सबभन्दा पहिला उहाँहरूलाई बधाई छ, सबभन्दा पहिला। र उहाँहरूको उदाहरण त्यसपछिको ब्याचमा मैले हरेक ब्याचमा दिँदै आएको छु कि यो पनि सम्भव छ र जुन कुरा हाम्रै आँखा अगाडि उदाहरण छ त्यो हामी प्रत्येकले गर्न सक्छौँ। यहाँहरूलाई एकपल्ट जोरदार ताली दिउँ र बसिदिनुहोस् कृपया। आज मैले कुराकानी गर्न खोजेको समृद्धिकै हो। स्वास्थ्य तपाईँहरूलाई थाहा छ, मैले सेसनमा पनि हरेकपल्ट तपाईँहरूलाई बताइरहेको हुन्छु पहिलो दिनबाटै। खुसियालीको कुराहरू पनि हुन्छ, समृद्धिको कुरा गरौँ है। हेर्नुहोस् है, संसारभरि समृद्ध व्यक्ति वा समृद्ध समाज त्यो मात्रै छ जसमा त्यो समाज वा त्यो परिवार वा त्यो कम्युनिटी वा त्यो संस्थाको हरेक व्यक्तिले पैसा कमाउँछ र सबैको जिन्दगी जुन समाजमा बदलिन्छ त्यो समाज मात्रै संसारको सबभन्दा धनी समाजमा पर्छ। म नेपालकै उदाहरण दिउँ तपाईँहरूलाई। तपाईँलाई थाहा छ शेरचन, भट्टचन, गौचन, तुलाचन थाहा छ? पोखरा वरपर उहाँहरूलाई भेटिन्छ, जसलाई हामीले बोलीचालीको भाषामा थकाली भन्छौँ। तपाईँले गरिब थकाली नेपालमा खोज्नुभयो भने सायद भेट्नु होला, नभए भेट्नुहुन्न तपाईँहरूले। जस्तै तपाईँहरूमध्ये कोही मारवाडी समाजबाट आउनु भएको छ? कम्युनिटीबाट छ कोही? यहाँ मारवाडी कोही हुनुहुन्छ? हुनुहुन्न। अब हामी सबैले देखेको छौँ यो समाजमा तपाईँले खोजेरै जानुभयो भने पनि गरिब मारवाडी भेट्नुहुन्न। अर्को कुरा, यदि तपाईँ टिपिकल काठमाडौँको नेवार हो, कोही हुनुहुन्छ काठमाडौँबाट? काठमाडौँको नेवार कोही? एक दुईवटा मात्रै हात उठ्यो। याद गर्नुहोस् है, टिपिकल काठमाडौँको नेवार पनि हत्तपत्त गरिब भेटिँदैन। अर्को कुरा, मुसलमान कम्युनिटीबाट कोही हुनुहुन्छ? मुसलमान कम्युनिटीबाट कोही हुनुहुन्छ? एकजना पनि हुनुहुन्न है। याद गर्नुहोस्, जुन चाहिँ मुसलमानको कम्युनिटी एकदम टाइट बसेको छ, त्यो कम्युनिटीको कुनै पनि मेम्बर कहिले पनि गरिब हुन सक्दैन। किन? यहाँ चार पाँचवटा उदाहरण दिएँ मैले तपाईँलाई। एउटा गौचन, भट्टचन, तुलाचन, शेरचन, अर्को मुसलमान, अर्को मारवाडी र काठमाडौँको नेवार भन्ने कारण छ। काठमाडौँभन्दा बाहिरको नेवारहरूमा त्यो एकता देखिँदैन। यदि कोही बाहिरबाट आउनुभएको छ भने मलाई माफ गर्नु होला, जे देखेँ मैले त्यही भनिदिएको हो। काठमाडौँभित्रको नेवारहरूमा अचम्मको एउटा एकता देखिन्छ। अब सुन्नुहोस् है, यो सबै कम्युनिटीले गर्छ के, किन तिनीहरू गरिब हुँदैनन् वा कोही पनि मेम्बर गरिब हुँदैन भन्दा उनीहरूले के गर्छन् भने, जस्तो कुनै एकजनाको व्यापार छ र त्यो व्यापारमा जति पनि उसको कम्युनिटीको मान्छेहरू संलग्न छ, त्यो व्यापार गर्ने मान्छेले पैसा कमाउँदाखेरि उसको प्रत्येक कम्युनिटीको मेम्बरले पनि पैसा कमाउँछ, जसको कारणले गर्दा उनीहरूले सिस्टम नै यसरी डिजाइन गरेका हुन्छन् कि उनीहरूको कम्युनिटीको कोही पनि गरिब हुँदै हुँदैन। हाम्रै आँखा अगाडि यो सब उदाहरण छ भने त्यो हामीमा पनि सरेर आएको छ। याद गर्नुहोला, ओडब्ल्युजीसँग यो छैटौँ सिक्स्थ एनिभर्सरी हो। पहिलो एनिभर्सरीबाट म जोडिएको 28 महिना भयो प्रत्यक्ष हिसाबबाट, त्यसभन्दा अगाडि पनि मलाई सबै कुराहरू थाहा नै छ। तर तपाईँहरू मभन्दा अगाडिदेखि जो ओडब्ल्युजीसँग जोडिनु भएको छ, अहिलेसम्म पनि यहाँ आइराख्नु भएको छ। ठ्याक्कै जसरी मारवाडीको संस्कार छ, जसरी मुसलमानको टाइट कम्युनिटीको संस्कार छ, जसरी गौचन, शेरचन, तुलाचन, भट्टचन, थकालीहरूको संस्कार छ, ठ्याक्कै त्यही संस्कार मैले ओडब्ल्युजीमा पनि देखेको छु। ओडब्ल्युजीले 2 रुपियाँ कमाउँदा प्रत्येक हामीले पनि त्यसको अंश पाउँछौँ र ओडब्ल्युजी एउटा यस्तो कम्युनिटी देशभरि बन्दै गइरहेछ र तीव्र गतिमा बढ्दै गइराखेको छ। यसको अर्थ के भने किन मान्छे आएर जोडिन्छ भन्दा जसले आफ्नो स्वास्थ्य यहाँ ठिकठाक हुन्छ भन्ने थाहा पाउँछ, जसले आफ्नो भविष्य यहाँ सुरक्षित देख्छ। मान्छेको जात स्वार्थी हुन्छ, मान्छेले यो सबै कुरामा मेरो लागि चाहिँ के छ भनेर हेरिराखेको हुन्छ। त्यस्तो अवस्थामा ओडब्ल्युजीले खुला हात फैलाएर खुला मनले देशभरि जति पनि ओडब्ल्युजीसँग जोडिन आइपुग्नु भएका जति पनि नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, सबैको स्वास्थ्यको लागि, सबैको खुसियालीको लागि र सबैको समृद्धिको लागि जुन यो कम्युनिटीमा अघोषित नियम कायम गरेको छ, जसका कारणबाट ओडब्ल्युजीसँग आजसम्म जो जो जोडिनुभयो र भोलिका दिनमा जो जो जोडिनुहुनेछ सबैको आर्थिक भविष्य सुनिश्चित छ। मेरो तर्फबाट यहाँहरू सबैलाई त्यसका लागि पनि एकपल्ट धेरै धेरै बधाई छ। अर्को कुरा, 6 वर्ष भयो 6th anniversary celebrate गर्दैछौँ हामीले। भनाइ के छ भने झन्डै 10 वर्षमा, मैले पटक पटक यो कुरा गरेको छु, झन्डै 10 वर्षमा संसारमा खुलेका 96% कम्पनीहरू बन्द भएर जान्छन्। तर खोलेको दिनबाट बन्द हुने कम्पनीहरूको बन्द हुने लक्षण हुन्छ वा बिचमा मेजर क्राइसिस गएर कोही बन्द हुन्छ। तर तपाईँले ओडब्ल्युजीको ट्रेन्डलाई हेर्नुभयो भने यो एउटा जिद्दी बच्चा हो जसले जुन उद्देश्य सोचेको छ त्यहाँ निरन्तर अगाडि बढिराखेको छ र प्रत्येक वर्ष, अब त मलाई लाग्छ अर्को वर्ष हामीले यो हलमा पनि प्रोग्राम गर्न नपाउने भयो, यो पनि सानो हुने भयो हामीलाई र योभन्दा पनि अझ ठुलो हल मेबी हामीले कमलादीमा खोज्नु पर्ला वा यता राष्ट्रिय सभागृहतिर खोज्नुपर्ने अवस्था आउने देख्दैछु मैले। र यो सबै ओडब्ल्युजीको लागि यो कम्युनिटी बनाएर जसरी यो कामलाई निरन्तर अगाडि बढाउनका लागि आफ्नो नेतृत्व प्रदान गर्ने यदि रोशन सर, खडक सर र सङ्गीता म्यामलाई हामीले बिर्स्यौँ भने यो अधुरो हुन्छ। त्यसैले हामी सबैजनाको तर्फबाट उहाँहरू तिनैजनालाई जोरदार ताली दिउँ, जोरदार ताली दिउँ। र मलाई त विश्वास छ कि मैले जे जे कुराहरू तपाईँहरूलाई ट्रेनिङमा सिकाएको छु तपाईँहरू सबैजनाले त्यो अप्लाई गरिराख्नु भएको छ। स्वास्थ्यको लागि बिहान सुतेर उठेदेखि बेलुका सुत्ने बेलासम्म सबै सिकाएको छु, त्यो पनि फ्रीमा। त्यही भएर कसैले पनि बिर्सिन पाउनुहुन्न यो कुरालाई। समृद्धिको लागि हामीले यो सबै सिस्टमको बारेमा कुराकानी गरेको छौँ र जो व्यक्ति स्वस्थ हुन्छ, जसको फ्यामिली मेम्बर स्वस्थ हुन्छ, जोसँग आफ्नो जीवन चलाउनको लागि र आफ्नो परिवार चलाउनको लागि आर्थिक समृद्धि हुन्छ, बढी सम्भावना त्यही व्यक्ति खुसी पनि हुने हुन्छ। त्यसैले ओडब्ल्युजीमा जो जो जोडिन आउँछन् सबै स्वस्थ हुन्छन्, समृद्ध हुन्छन् र खुसी हुन्छन्। यो सबै खुसी अनुहार देख्न पाउँदा आज मलाई असाध्यै खुसी लागेको छ। म यति भन्दै आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद। Thank you.